Hi, hello, and namaste everyone. Hope you all are having amazing, amazing time. And I know that you have got some ideas of reading my title. Yes, of course, today I'm going to speak something about my pregnancy journey, and of course, it is related with twins pregnancy journey. So I thought it would be very helpful for those women who are pregnant, and yeah, of course they can follow these things which I have did in my time. And so guys, please watch this video till end, because there are many things, many ups and downs which I had gone through, and I just want to inform and make aware to women who are pregnant for their safe delivery. So let's talk in Nepali as well, because many of my subscriber has complained that I always speak English. So sorry to them, because yeah, I should keep consideration your feedback. अनि म चाहिँ केही आफ्नो नेपाली सब्सक्राइबर्सहरूलाई पनि भन्न चाहन्छु कि आज जुन म कुरा सेयर गर्न गइरहेको छु, सायद तपाईँहरूलाई पनि त्यो काम लाग्न सक्छ। अनि when I was pregnant in 2020, sorry, English बोलेँ, but it's okay, बुझ्नुहुन्छ होला यदि त। जब चाहिँ म 2020मा प्रेग्नेन्ट थिएँ, त्यतिखेर चाहिँ अब पेन्डेमिक स्टार्ट हुन लागेको थियो। सो एक अ काइन्ड अफ चाहिँ रिस्की प्रेग्नेन्सी थियो मेरो चाहिँ throughout the year, because pandemic babies भनिन्छ तिनीहरूलाई, 2020 बेबिजलाई चाहिँ एकदमै प्रोटेक्सन गर्नु पर्थ्यो। स्टार्टमा प्रेग्नेन्ट हुँदा चाहिँ मलाई त्यति मेरो 3 2 विकमा अल्ट्रासाउन्ड भयो। त्यतिखेर चाहिँ त्यति थाहा थिएन कि I am carrying twins है। मेरो बेबीको बर्थ चाहिँ डेनमार्कमा भएको हो। सो डेनमार्कको हस्पिटलमा चाहिँ अनि त्यो 2 विकको स्क्यानिङमा चाहिँ बल्ल रियलाइज भयो, थाहा भयो from the doctor that I am expecting twins है। अनि त्यतिखेर चाहिँ म एकदमै ठुलो सक थिएँ, किनकि मेरो फ्यामिलीमा या मेरो हस्बेन्डको फ्यामिलीमा कसैको पनि ट्विन्स थिएन। सो मैले चाहिँ जेनरली सुनेको थिएँ कि यदि फ्यामिलीमा कोही ट्विन्स छ भने चाहिँ ट्विन्स हुन्छ भनेर। सो जब चाहिँ क्लियर भयो कि मेरो चाहिँ ट्विन्स छ भनेर, then after चाहिँ मलाई डक्टरहरूले पनि अलिक स्पेसलेसनमा राख्ने भनेर भन्नुभयो। अनि यस, एन्ड मैले पनि आफूलाई चाहिँ रेडी पार्नुपर्ने थियो कि अब मैले चाहिँ आफ्नो डेली रुटिनै चेन्ज गर्नुपर्छ, because not only one, I was having two babies at once, so care पनि डबल, एभ्रिथिङ चाहिँ डबल तरिकाले नै मैले गर्नुपर्छ भनेर मैले चाहिँ अब एउटा नयाँ हुन्छ नि अब बिल्ड आफ्नो मेन्टली म बिल्ड गर्नुपर्ने थियो कि फर्दरमा चाहिँ मैले यो कुरालाई कसरी चाहिँ प्रपरली अगाडि लान्छु भनेर, because सक पनि थिएँ, ह्याप्पी पनि थिएँ, एट the same time अलिकति दुःखी पनि थिएँ, because अब हुन्छ नि एक्लै भएपछि अब म म्यानेज गर्न सक्छु कि सक्दिनँ, कस्तो काइन्ड अफ कम्प्लिकेसन आउँछ, मेरो बडीले अब क्यारी गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हुन्छ नि। अनि फर्स्टको ट्राइमेस्टर चाहिँ मेरो लागि एकदमै प्रब्लमेटिक रह्यो, because I was vomiting, I had nausea and I could not eat anything. मेरो लागि चिकन अनि एग्स अनि मिल्क प्रोडक्ट अलमोस्ट मैले 3 मन्थसम्म अभोइडै गरेँ, because त्यो इभन अ लिटल बिट स्मेलले पनि मलाई भमिट आउँथ्यो कि। अनि एकदमै गाह्रो भयो मलाई त्यो टाइममा चाहिँ। इभन मैले वेट गेन पनि त्यति गर्न सकेको थिइनँ। मेरो नर्मलै थियो, बिफोर बेबी जति थियो त्यति त्यो आफ्टर बेबीको फर्स्ट ट्राइमेस्टरको टाइमसम्म मेरो वेट गेन भएको थिएन। त्यही भएर म चाहिँ अलिकति अलिकति नर्भस थिएँ कि I don't know, because pregnant भएपछि एउटा लेडीले चाहिँ 15देखि 20 केजी गेन गर्नुपर्छ भन्ने कन्सेप्ट छ नि त। अनि त्यतिखेर चाहिँ मेरो फर्स्ट ट्राइमेस्टर चाहिँ अलिकति पेनफुल रह्यो। I could not eat because of the strong smell. I could not bear it. I used to vomit all day, every time है। अनि तर मैले काम चाहिँ आफ्नो वर्क चाहिँ कन्टिन्यू नै राखेको थिएँ। म काम गर्थेँ, 3 मन्थमा पनि काम गर्थेँ। अनि स्लोली मैले 5 मन्थसम्म चाहिँ काम गरेकै हो। तर मेरो जुन जब सेकेन्ड ट्राइमेस्टर सुरु भयो, त्यसपछि चाहिँ डक्टरहरूले मलाई भन्नुभयो कि तपाईँको सिचुएसन हेरेर चाहिँ तपाईँलाई चाहिँ काम गर्न अलाउ गर्दैनौँ, हामी ट्राभल गर्न अलाउ गर्दैनौँ। So you should quit your job or you should leave it for some times till your baby gonna born. अनि मैले चाहिँ डक्टरको इन्स्ट्रक्सन त मान्नु पऱ्यो, होइन? अनि त्यही भएर मैले चाहिँ डक्टरको इन्स्ट्रक्सन अनुसार चाहिँ सोचेँ कि ठिकै छ, अब आफ्टर अल अब baby is a main thing हो नि त, होइन? सो जब चाहिँ म सेकेन्ड ट्राइमेस्टरमा पुगेँ, त्यसपछि चाहिँ अब चाहिँ मेरो एभ्रिथिङ चेन्ज हुनेवाला थियो, because फर्स्टमा चाहिँ त्यति साह्रो डक्टरहरूले पनि त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर जसो जसो मेरो बेली ठुलो हुँदै गइरहेको थियो, त्यही अनुसारले मलाई चाहिँ उहाँहरूले एकदमै फुल केयरमा राख्न खोजिरहनु भएको थियो। अनि जस्तो नर्मल प्रेग्नेन्सीमा जस्तो हुन्छ नि, अब time to time, I think 20 weeks first एउटा स्क्यानिङ, त्यसपछि 20 विक्समा स्क्यानिङ, त्यसपछि लास्ट मोमेन्टमा I think 37 विकमा scanning, 24 विकमा पनि स्क्यानिङ हुन्छ, होइन? बट यो जुन मेरो जुन कुरा थियो नि, म एभ्री विकमा स्क्यानिङ हुन्थ्यो, समटाइम एभ्री 2-3 दिनमा स्क्यानिङ हुन्थ्यो। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि I think I should get one room in the hospital अनि I should live there के, कति ओहोरो दोहोरो गर्नु जस्तो फिल हुन्थ्यो कि। तर उहाँहरूले जे पनि गरिरहनु भएको थियो, यो मेरो लागि थियो, मेरो बेबीहरूको लागि थियो। So it was almost okay. अनि मैले चाहिँ सेकेन्ड ट्राइमिस्टरको लागि चाहिँ आफ्नो मेन फुडमा चाहिँ धेरै नै कन्सियस हुनु पऱ्यो, because obviously मेरो वेट गेन भएको थिएन। फर्स्ट ट्राइमिस्टर त भमिटिङमै सक्यो, अनि सेकेन्ड ट्राइमिस्टर लागेपछि पनि वेट गेन भइरहेको थिएन। बच्चाहरू अब ट्विन्स थियो, दुइटा छ, मैले प्रपरली फुड, दुइटा बेबीको लागि त त्यही अनुसार फुड पनि खानु पऱ्यो नि त, अनि त बेबीको ग्रोथ हुन्छ नि, होइन? अनि त्यसपछि चाहिँ मैले मेरो रुटिन चेन्ज गरेँ। मर्निङमा म मिल्क खान्थेँ, बोइल एग खान्थेँ, अनि नट्सहरू खान्थेँ। अनि त्यसपछि दिउँसो म अलिकति फ्रुट खान्थेँ। अनि लन्चमा चाहिँ I used to have rice, full plate of rice, dal, vegetables. अनि बेलुका पनि म फ्रुटहरू खान्थेँ। अनि त्यसपछि बेलुका इभिनिङमा चाहिँ केही त्यही राइस, करी या रोटी, होइन, जे अभाइलेबल छ। I used to make myself, sometime my husband used to help me to make food for me है। अनि त्यसपछि चाहिँ त्यसरी नै मेरो, अनि बिचबिचमा चाहिँ म चाहिँ एकदमै टी लभर है, मलाई एकदमै चिया मनपर्छ, I love tea, but म प्रेग्नेन्सीमा क्याफिन भएको कुनै पनि कुरा खानु हुँदैन। That is not healthy for you. You cannot drink coke, you cannot drink tea, you cannot eat any oily fried things because that is not healthy for your baby. अब अभियसली कहिलेकाहीँ त लास्टै क्रेभिङ हुन्छ, केही न केही त खान मन लाग्छ जुन हेल्दी छैन। त्यही भएर थोरै खानुहोस्, होइन, तर कहिलेकाहीँ खानुहोस्, नट त्यो रेगुलर बेसिसमा चाहिँ नखानु है। त्यो चाहिँ एकदमै not good for you, because तपाईँ जुन कुरा खानुहुन्छ नि, तपाईँको बेबीले त्यही कुरा खान्छ। त्यही भएर हेल्दी खानुहोस् कि बेबी पनि त्यही अनुसारको ग्रो हुन्छ। अनि मेरो केसमा चाहिँ एउटा अझै ठुलो प्रब्लम थियो। मेरो चाहिँ एउटा मात्र प्लासेन्टा थियो के। नर्मली जब ट्विन्स केसमा चाहिँ दुईवटा प्लासेन्टा हुनुपर्ने ठाउँमा चाहिँ एउटा प्लासेन्टा थियो। अनि जब म कुनै फुड खान्थेँ नि, त्यसपछि त्यो प्लासेन्टाबाट चाहिँ मेरो फर्स्ट बेबीलाई फुड जान्थ्यो, अनि उसले चाहिँ बल्ल डिस्ट्रिब्युट गर्थ्यो मेरो सेकेन्ड बेबीलाई। अनि त्यही भएर चाहिँ मेरो एउटा बेबीको चाहिँ, एउटा बेबी ठुलो र अर्को बेबी सानो हुने चान्स एकदमै हायर थियो। अनि मेरो जब 7 मन्थ, इभन मेरो सेकेन्ड ट्राइमेस्टरको लास्ट लास्टसम्म पनि स्टिल डक्टरहरूले आइडेन्टिफाई गर्न सकिरहनु भएको थिएन कि either they are girls or they are boys, because यति धेरै सानो थियो तिनीहरू, यति धेरै सानो थियो नि कि एकदमै गाह्रो थियो। अनि इभन मेरो स्क्यानिङ पनि जुन नर्मल वुमनहरूको हुन्छ नि, बेली स्क्यानिङ हुँदैन थियो, मेरो युटेरसबाटै स्क्यानिङ गर्नुहुन्थ्यो। त्यही भएर एकदमै मेरो लागि त्यो भनौँ न, मेरो हरेक कुरा नै एबनर्मल थियो। अनि एउटा अझै कुरा के छ भने सुगर टेस्ट, जस्तो अब एभ्री प्रेग्नेन्सीमा एकचोटि चाहिँ सुगर टेस्ट सबै वुमनको हुन्छ to know about the either you are diabetic or not. मेरो केसमा चाहिँ सुगर टेस्ट मल्टिपल टाइम्स भयो, because मेरो सुगर लेभल एकदमै बढिसकेको थियो त्यतिखेर। अनि डक्टरले चाहिँ टाइम टु टाइम त्यो चेक गरिरहनु भएको थियो कि यसको सुगर लेभलको स्ट्याटस कस्तो छ, होइन, हायर छ कि लोवर छ। उहाँले त्यही अनुसारको अब प्रिपेरेसन गर्नुहुन्थ्यो होला नि त। अनि मेरो sugar test I think 4-5 times भयो, जब कि नर्मल लेडीहरूको चाहिँ सुगर टेस्ट एकैचोटि हुन्थ्यो, होइन। अनि त्यो सुगर टेस्ट गर्न जाँदाखेरि मलाई कमसेकम 12-13 घन्टा I can't eat anything accept water. अनि त्यो 13 घन्टासम्म म, हुन्छ नि, भोक भोकै बस्थेँ के, because sugar test गराउनु छ। त्यो टाइम चाहिँ मेरो लागि, तपाईँ इमेजिन गर्नु, तपाईँ एउटा, हुन्छ नि, प्रेग्नेन्ट हुनुहुन्छ, त्यो पनि ट्विन्स प्रेग्नेन्सी छ, त्यसमाथि तपाईँलाई अलाउ गरिएको छैन केही पनि खानको लागि 12-13 घन्टा, त्यो पनि फ्रिक्वेन्टली तपाईँलाई त्यो गराइरहेछ। मेबी मलाई हरेक एक हप्तामा मेरो सुगर टेस्ट भइरहेको हुन्थ्यो। अनि त्यो टाइम चाहिँ मेरो लागि एकदमै काट्न गाह्रो थियो because my husband used to work, we were in Denmark. अनि त्यतिखेर चाहिँ अब, हुन्छ नि, बाहिर फाइनेन्सियली पनि अब त्यो पोसिबलै छैन कि हस्बेन्ड अल the time तपाईँसँग होस्, तपाईँ त अब्रोडमा बस्नुहुन्छ।